क्रिस्पी खालका नाजुका नाशपातीहरू विश्वभरि लोकप्रिय छन्, किनभने ती नाशपातीहरू रसिला र गुलिया हुन्छन्। कोरियाली नाशपाती त्यत्तिकै खाँदा पनि धेरै नै स्वादिष्ट हुन्छ र पनि यसबाट विभिन्न खालका परिकारहरू बनाइन्छ। यस्तो स्वादिष्ट र सुन्दर नाशपाती फलाउनुभन्दा बढी उत्साहजनक कुरा के हुन सक्छ र? यस्ता स्वादिष्ट नाशपातीहरू फलाउन धेरै काम गर्नुपर्ने भए पनि यसको लागि तपाईले मात्र दुईवटा कामहरू गर्नुभए हुन्छ। तपाईलाई कस्तो लागिरहेको छ त? उत्साहित हुनुहुन्छ हैन? अब सुरु गरौँ है त। हामीले सुरु गर्नु अघि सबैभन्दा पहिले कार्यस्थलको वरपर सुरक्षा जाँच गर्नुपर्छ। तपाईले यसलाई बेवास्ता गर्नुभयो भने तपाईको लागि पुरा दिन चिन्ताजनक हुन सक्छ। खुकुला खालका पोसाकहरूले काम गर्नलाई बाधा पुर्याउन सक्छ, त्यसैले तपाईले कामको समयमा लगाउने लुगा लगाउनु अनिवार्य छ। कैंची धेरै धारिलो हुन्छ र यसलाई सावधानीसँग प्रयोग गर्नुपर्दछ। तपाईले खाली हातले काम गर्नुभयो भने के हुन्छ होला? पन्जा लगाएर काम गर्नु उचित हुन्छ। तीखा छेस्का र उपकरणहरूले तपाईको खुट्टामा चोट पुर्याउन सक्छन्। कृपया काम गर्दा लगाउने जुत्ता लगाउनुहोस्। गह्रौँ वस्तुहरू उठाउँदा कम्मरको प्रयोग नगर्नुहोस्। तिनीहरूलाई उचाल्दा आफ्नो खुट्टाको बल प्रयोग गर्नुहोस्। यदि ल्याडर शीतले ढाकिएको छ भने त्यो एकदमै चिप्लो हुन्छ। यसलाई प्रयोग गर्नु अघि सधैँ पानीले सफा गर्नुहोस्। तपाईले ल्याडरलाई छड्के पारेर ठड्याउनु भयो भने ढलेर अन्य मानिसहरूलाई लाग्न पनि सक्छ। तपाईले भर्याङ चढ्दा गह्रौँ सामानहरू बोक्नुभयो भने तपाई त्यसबाट लडेर एम्बुलेन्स बोलाउनु पर्ने हुन पनि सक्छ। तपाई तयार हुनुहुन्छ भने आउनुहोस्, काम सुरु गरौँ है त। हामी पहिला पातलो फल फलाउने कोसिस गर्नेछौँ। नाशपातीको रुखको प्रत्येक हाँगामा धेरै फलहरू लाग्छन्, तर हामीले ती सबै फलहरूलाई बढ्न दियौँ भने पोषक तत्त्वहरू सबैमा समान रूपले पुग्ने भएकोले त्यस्ता फलहरू साना हुन्छन्। हामीले यो समस्या समाधान गर्नको लागि नाशपातीलाई पातलो गरी फलाउन सक्छौँ। हामीले कुरूप र साना फल फ्याँकेर ठुला र राम्रा फल बढ्न दियौँ भने सबै पोषक तत्त्वहरू राम्रा नाशपातीहरूमा जान्छन् र तिनीहरूलाई अझ ठुला र बढी स्वादिष्ट बनाउँछन्। बाँकी रहेका नाशपातीले सबै पोषक तत्त्व मात्र लिने भने होइन। सबै कुरूप फलहरू काटेर फ्याँकिएपछि बाँकी रहेका नाशपातीहरूले बढी सूर्यको किरण पाउँछन् र अझै सजिलैसँग हावा पनि पाउँछन्। यस प्रकारको वातावरणले विनाशकारी र हानिकारक किराबाट हुने क्षति पनि रोक्नेछ। अब हामीले साना र कुरूप फलहरू हटाउनुपर्छ र ठुला र राम्रा फलहरू बचाउनुपर्छ। यस कामलाई सजिलो बनाउन वास्तवमा हामीले पहिले नै राम्रा राम्रा फलहरूको मापदण्ड निर्धारण गरेर राखिसकेका छौँ। राम्रो देखिने फलहरू माझमा थोरै उठेका र टुप्पोमा पातलो हुन्छन् र भाँडा जस्ता गोला हुन्छन्। आउनुहोस् हामी कुरूप फलहरू हेरौँ। यी फलहरू पूर्ण रूपमा तयार नभएको चित्रकला जस्ता तथा कुरूप र राम्रोसँग नहुर्किएका फलहरू हुन्। तिनीहरूलाई काट्नुहोस्। यसरी लामो तथा चेप्टो परेको अनि टेढो र विकृत रूप लिएको फलहरू सबै काट्नुहोस्। फललाई श्रीपेच लगाएको जस्तो फूलले ढाकेको छ भने त्यस्ता फल पनि काटिदिनुहोस्। घाइते भएका लडाकुहरू जस्तै घाउ भएका फलहरू र रोग लागेका फलहरू पनि काटिदिनुहोस्। अब हामी राम्रा फलहरू छुट्याउन सक्छौँ। त्यसो भए के सबै राम्रा फलहरू लामो समयसम्म टिक्ने गर्छन् त? त्यसो नहुन पनि सक्छ। नाशपातीका बगैँचाहरू फलको रङ र रूप मात्र हेर्ने स्थान नभइकन नाशपाती हुर्कने पृष्ठभूमिलाई नजिकैबाट निहाल्ने स्थान पनि हो। तपाईले फल पूर्ण रूपमा विकसित भएपछि कस्तो देखिनेछ भन्ने भविष्यवाणी गर्न खोज्नुभयो भने यसका लागि मापदण्ड सजिलैसँग निर्धारण गर्न सकिन्छ। रुखको एउटा हाँगामा सामान्यतया 7 देखि 8वटा फलहरू फल्छन्। जब यिनीहरू पातलिने बेला आउँछ, तेस्रो र चौथो नम्बरको फल सामान्यतया सबैभन्दा उपयुक्त आकारका र राम्रा रूपका हुन्छन्। पहिला तेस्रो र चौथो नम्बरको फलको जाँच गरेपछि तिनीहरूको आकार र वातावरण जाँच गर्नुहोस्। तपाईलाई अन्य फलहरू तेस्रो र चौथो नम्बरको फलभन्दा राम्रा छन् भन्ने लाग्छ भने तपाई यसको सट्टामा तिनीहरूलाई छाड्न सक्नुहुन्छ। अब फल कुन दिशामा छ हेर्नुहोस्। आकाश वा जमिनतिर फर्किएका फलहरू ठुला भएपछि झर्न सक्छन्, त्यसैले 60 डिग्रीको दिशामा दायाँ बायाँ फर्किएका फलहरू रोज्नुहोस्। दायाँ बायाँ फर्किएका भए पनि हाँगा वा तार छुन लागेका फलहरूलाई त्यत्तिकै रहन दिनु हुँदैन, किनभने ठुला भएपछि तिनीहरूमा घाउ लाग्ने सम्भावना हुन्छ।
अर्को कुरा तपाईले डाँठमा पनि हेर्नुपर्छ। डाँठ एकदम छोटो छ भने नाशपाती झर्न सक्छ र पछि यसलाई बेर्न गाह्रो हुन्छ। लामो डाँठ भएका फलहरूलाई रोज्नुहोस्। कुनै फलहरूमा एउटै पनि पात हुँदैन। यस्ता फल राम्ररी बढ्न सक्दैनन्, तिनीहरूलाई काटिदिनुस्। लुकेका फलहरूले घाम देखेका हुँदैनन् र यिनीहरूलाई बेर्न पनि गाह्रो हुन्छ। अगाडिका र देखिने फलहरूलाई रोज्नुहोस्। अब हामीले रोजेका फलहरू बाहेक सबैलाई हटाउनुपर्छ। काम गर्ने समय अनुसार तपाईले आफ्नो हात मात्र अथवा कैँचीको पनि प्रयोग गरी काम गर्न सक्नुहुन्छ। ती दुवै विधिका लागि तपाईले एउटा कुरा याद गर्नु आवश्यक छ, कुनै पनि हालतमा डाँठ वा फललाई क्षति पुर्याउनु हुँदैन। फल अझै कलिलो छ भने तपाई सजिलै आफ्नो हात प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो हात प्रयोग गरेर कुरूप फलहरू टिप्नुहोस्। तर जब फलहरू बढ्दै जान्छन्, डाँठ कठोर हुँदै जान्छ। कैँची प्रयोग गरेमा अलि सरल तरिकाले काम गर्न सकिन्छ। कैँची प्रयोग गरेर कुरूप फल काट्नुहोस्। यसरी हामीले रङ, रूप र पृष्ठभूमिको आधारमा केही फलहरूको छनौट गरेका छौँ। अब हामी तिनीहरूलाई रुखमा झुन्डिएको अवस्थामा बेर्नेछौँ। हामीले तिनीहरूलाई नबेरेमा प्रचण्ड घामको किरणले तिनीहरूको बोक्रा जल्ने तथा वर्षातको पानी र हुरी बतासले तिनीहरूमा घाउचोट लाग्न पनि सक्छ। त्यति मात्र होइन, फललाई बेर्नाले हानिकारक किराहरूबाट हुने क्षतिलाई पनि रोक्न सकिन्छ। एकपटक भर्याङ चढेको बेलामा जतिसक्दो धेरै फललाई बेर्ने काम गरेमा यो काम धेरै प्रभावकारी हुन्छ, किनभने एउटा फल बेर्ने अनि भर्याङ सार्ने गर्दै काम गर्नु भनेको मूर्खता जस्तै हो। भर्याङ चढेर माथि गएपछि शरीरलाई 360 डिग्रीमा घुमाउँदै शरीरबाट टाढा रहेका फलबाट बेर्ने काम गर्नुपर्छ, किनकि नजिक रहेको फलबाट बेर्न सुरु गरेमा पछि टाढाको फल बेर्दा पहिला बेरेको फलको थैली शरीरले छोएर झर्ने सम्भावना हुन्छ। थैलीको तल्लो भागलाई थिचेर फल छिर्ने स्थान निर्माण गरी बेर्ने काम गरेमा यो काम छिटोसँग गर्न सकिन्छ। त्यसपछि नाशपातीको फलमा थैली घुसारेपछि थैलीको खुल्ला भागलाई क्लिप वा तारले बाँधेपछि बेर्ने काम पुरा हुन्छ। फललाई बेर्दा केही कुरामा सचेत हुनु आवश्यक छ। तपाईले फलको डाँठ तोड्नु वा त्यसमा क्षति पुर्याउने काम गर्नु हुँदैन। साथै बाँधिएको भागमा पातहरू पसेको हुनु हुँदैन। तपाईले फललाई बेर्दा एकातिरको भागमा मात्र बेर्नुभयो भने यसले फलको विकासमा बाधा पुर्याउन सक्छ। थैलीको बीचमा फल रहने गरी बेर्नुहोस्। राम्रोसँग बेर्नु भएन भने फलभित्र वर्षातको पानी तथा किरा पस्न सक्छ। अन्तिमसम्म सही तरिकाले बेर्ने काम गर्नुहोस्। आज हामीले स्वादिष्ट र राम्रा नाशपातीहरू हुर्काउने कुराको बारेमा सिक्यौँ। हामीले फलहरूको रूप र वातावरण हेरेर छनौट गरी ध्यान दिएर तिनीहरूलाई बेर्ने काम पनि गर्यौँ। छाडेका फलहरू बढुन्जेलसम्म बेरेको थैलीले तिनीहरूलाई सुरक्षित राख्छन्। 5 महिनापछिको फल नाजुको स्वादिष्ट नाशपातीको रूपमा पाउनेछौँ। यो सबै तपाईहरूको कारणले गर्दा सम्भव भएको हो।